आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी सुप्रसिद्ध गढीमाई मेलामा छौँ। आज 2081 मङ्सिर 23 गते आजबाट बलि सुरु भइरहेको छ। आज, भोलि र पर्सिसम्म अब यो बलि चलिरहनेछ र यो 25 गते समापन हुने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँ नेपालबाट मात्र नभएर भारतबाटसम्म धेरै व्यक्तिहरू चाहिँ यहाँ श्रद्धा र आस्था विश्वास राखेर बलि दिन हुन्छ, बलिका लागि आउने गर्नुहुन्छ। वास्तवमै बलि प्रथा सही हो या गलत हो? के हाम्रो हिन्दू शास्त्रले बलिलाई सही भनेको छ? बलि दिँदा साँच्चै नै स्वर्ग प्राप्त हुन्छ, पुण्य मिल्छ र मानव जीवन सफल हुन्छ, या नदिँदा के फरक पर्छ त? यो विषयमा यहाँ आउने श्रद्धालुहरूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम राजेन्द्र शाह हो, म स्वास्थ्यकर्मी हो। सर्वोत्तम हस्पिटल वीरबाट यहाँ शिविरमा मैले खटेको छु।
हजुर स्वास्थ्य कर्मी हुनुहुन्छ, शिविर चलाइरहनु भएको छ, सेवा गरिरहनु भएको छ है।
हजुर हजुर
अब यहाँको भावना नै एक त दया, प्रेम र सेवाको देखियो होइन।
हजुर।
अनि सर यो बलि प्रथाको विषयमा विवाद बेला बेलामा चलिरहेको छ है, कसैले सही भन्छन्, कसैले गलत भनिरहेछन्। सरको व्यक्तिगत विचारमा बलि सही हो या गलत?
अब हेर्नु, धार्मिक परम्परा अनुसार सबजनाको आफ्नो कल्चर छ, संस्कृति छ, त्यो संस्कृति अनुसार हामी मान्न यहाँ बाध्य छौँ।
पशु अधिकार कर्मीहरूले बाँच्ने अधिकार छ यहाँ, सबैलाई मार्नु हुँदैन होइन। यहाँ कतिपय भेट भयो रिपोर्टिङकै क्रममा, हामीले त देवीलाई फलफुल चढायौँ होइन, स्वच्छ सफा चिज चढायौँ, देवी हाम्रो माता हो, सबैको माता हो, उहाँहरूले चाहिँ नबुझेर हो, त्यो पशु पाडाहरू पनि कसैको माता हो, सबैको माता हो, त्यसरी मार्नु अपराध हो भनिरहेछन्। अनि हामीले पनि सर्च गऱ्यौँ यो के भनिरहेछन् यिनीहरूले। अब फेरि हाम्रो शास्त्रमा पनि सर खोज्दाखेरि चाहिँ विष्णु पुराणमा, गरुड पुराणमा, देवी पुराणमा चाहिँ नमार नकाट भनेको रहेछ। फेरि भनेपछि यसलाई के कसरी लिनुहुन्छ हजुर सर? यो शास्त्र गलत हो या यो परम्परा गलत? सरलाई मैले अब हजुर व्यस्त पनि हुनुहोला होइन, जस्तो शास्त्रले चाहिँ नगर भनेको कि सर होइन, शास्त्र भनेको चाहिँ हाम्रो सनातन धर्मको एउटा विधान हो। जस्तै आर्मीमा जागिर खाइन्छ, यो नियम नमान के अरे पालन गरेन भने तिमी कारबाहीमा पर्छौ, पुलिसमा जागिर खायो नियम मानेनौ भने कारबाहीमा पर्छौ भनेपछि नियम नमिच्दाखेरि चाहिँ कारबाहीमा पर्छ। देवीसँग किन डराउँदैनन् होइन? देवी आखिर उसलाई त आमा हो नि त यो धरतीको होइन, आमालाई चाहियो भने त आफै खानुहुन्छ, खसी बोका आफै लिएर खानुहुन्छ, उसलाई रगत मासु किन चाहियो र? उसले त फलफुल दही दुध खाला नि त। आमाले एउटा बच्चा सोझो साझो अलिकति अपाङ्ग बच्चालाई लगेर काटेर दिँदा कुनै आमा खुसी हुन्छन् र? यो त अपराध हो भनेर पनि शास्त्रमा लेखिएको भेट्यो होइन। अब हजुरलाई के लाग्छ, यो शास्त्रको कुरा गलत भइरहेछ?
हेर्नु सर, के भयो नि, हेर्नु, मैले जाने बुझे अनुसार सबै मानवलाई सेवा गर्नु नै सबभन्दा उच्च धर्म हो। चाहे इसाई जानु, चाहे बुद्धिस्टलाई जानु, चाहे हिन्दूलाई जानु, चाहे मुसलमानलाई जानु, सबै धर्ममा भन्छ प्राणीको सेवा गर, मान्छेको सेवा गर, सेवा नै धर्म हो होइन। त त्यसकारण यो सेवा नै गर्नुपर्छ के।
यो पनि गलत हो, यो पनि गलत हो, हुँदैन भनेर चाहिँ शास्त्रमा चाहिँ लेखिएको भेटिरहेछ। भनेपछि शास्त्रलाई गलत मान्ने कि परम्परालाई चाहिँ गलत मान्ने होला के सर? यो शास्त्र खराब हो, गलत हो यो?
होइन, शास्त्र गलत होइन, परम्परा नै गलत हुन्छ के, शास्त्र गलत थोरै हुन्छ। शास्त्र वा जस्तै कसैलाई मार्दैमा धर्म पाउँछ, यो त कदापि कहीँ छैन।
हजुरको अन्तरात्माले बलि दिनु राम्रो होइन भन्ने चाहिँ लाग्छ भित्री आत्माबाट, जसले जे जे गरे पनि हजुर स्वयंलाई चाहिँ मार्नु ठिक होइन भन्ने लाग्छ।
त्यो त हो, त्यो त
हजुरको विचारको लागि धन्यवाद, नमस्कार।
धन्यवाद। यस मेला गढीमाई मेलामा हजुरलाई धेरै धेरै स्वागत छ। अनि तपाईँले यत्रो व्यस्तमा आफ्नो व्यस्तताको सबजना मेलाको आनन्द लिइरहेको अवस्थामा हजुर आफ्नो कर्तव्यको बाटोमा जुन अहिले देखाउनु भयो, अहिले भिड्नु भएको छ, अहिले प्रचार प्रसार गरिराख्नु भएको छ, त्यसको लागि मेरो राजेन्द्र शाहको तर्फबाट, मेला समितिको तर्फबाट, मेरो शिविरबाट कोटी कोटी नमन, सलाम, प्रणाम, शुक्रिया। जय नेपाल।
नमस्कार। दर्शकवृन्द, हामी गढीमाई मेलामा छौँ। आज मङ्सिरको 23 गते र बलिको सन्दर्भमा हामी यहाँ आउने श्रद्धालुहरूसँग उहाँहरूको विचार समेटिरहेका छौँ। यसैबीच एकजना सर मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम राजु गिरी, म चितवन टाँडीबाट आएको छु। आज अस्ति आएको, 3 दिनको लागि यहाँ बसिरहेको छु, यहाँ गढीमाईको मेलाको लागि।
हजुर, अनि सर के छ हजुर यो मेलामा आउनुभयो होइन, भारतदेखि चाहिँ बलिको लागि आउनु हुँदो रहेछ होइन, यहाँ श्रद्धालुहरू यो हजारौँ लाखौँ पशुहरूको बलि दिइरहेको छ, बलि प्रथाको विषयमा हजुरको विचार के छ?
यो बलि प्रथा भन्ने त अब मलाई त फिटिकै मन पर्दैन पनि होइन। अब यो भगवान्ले बलि त रगत खान्छन्, बलि चढाएर भगवान् प्रसन्न हुन्छन् भने मलाई फिटिकै एक रति नै विश्वास लाग्दैन। त्यही पनि अब पहिलेदेखिबाट चलिआएको चलन होइन, अब यसमा सबैले बलि चढाएछन्। अब मैले त बलि ल्याएर चढाएको त अहिलेसम्म पनि छैन।
के छ यहाँले बलि नचढाउँदा परिवारमा ठुलो क्षति भएको, आर्थिक चाहिँ लाभ नभएको, हजुरले दुःख पाएको, त्यस्तो मैले नि बलि चढाउनु पर्ने रहेछ भन्ने त पछुतो छैन नि यहाँलाई?
अब यो त्यस्तो अहिलेसम्म त्यस्तो पछि त आएन। त्यस्तो अब बलि चढाउनै पर्छ भने त्यस्तो पर्दैन। भगवान्लाई एक आस्था हो, मान्ने कुरो मान्नु पर्छ। हामी हिन्दू परम्परा मान्दै आएको, हिन्दू भगवान्हरूलाई मान्नुपर्छ, तर बलि दिएर मान्ने कुरो यो मलाई विश्वास लाग्दैन।
यस्तो छ क्या, यस्तो भन्दै गर्दा यहाँले पनि हिन्दू भनिरहनु भएको छ आफूलाई, अनि बलि चढाउनेले पनि आफूलाई हिन्दू भनिरहनु भएको छ। यहाँलाई लाग्छ यो भिडियो हेरेर डलरै भन्छन् के सर, यो डलरमा बिक्यो, यो विरोधी रे तपाईँ त फेरि, तपाईँ जस्तो तर्क कसैले राख्यो भने तपाईँ डलरै हुन्छ। के छ यहाँले डलर खाएर यो भनाइ व्यक्त गर्नुभयो?
यो मैले किन डलर खाएँ? म चितवनदेखि यहाँ दर्शन गर्न आएको त मैले त डलर कसले दिन्छ मलाई डलर खाएर? यो त आरो
यस्तो आरोप छ कि सर, जस्तै बलि नदिउँ, माछा मासु नखाउँ भन्दाखेरि डलरै भन्छन्।
होइन, अब सकभर माछा मासु नखाए हुन्छ, खानेले खान्छन्, तर यस्तो भगवान्लाई बलि दिउँ भनेर मैले कहिले पनि विश्वास गर्दिनँ।
अब यो बलि प्रथा कसरी हटाउन सकेला सर?
बलि पर्दा जस्तो अब मैले मार हान्दिनँ, बलि दिन्न, अर्को साथीभाइ अरूले पनि यस्तै प्रथा राख्दै आत्मा सन्तुष्टि गर्दै यस्तै राख्दै गयो भने त सबै बिस्तारै हट्दै जाने हो, एकैचोटि त हटाउन सकिँदैन।
कतिपयको हामीले सुन्यौँ विगत 5 वर्ष अगाडिको तुलनामा बलि निकै कम भएको छ भन्छन्।
परा 5 वर्ष अगाडि म पनि आएको हुँ होइन, त्यो बेलामा भिडभाड पनि बढी नै थियो, योभन्दा नि बलि पनि एकदम बढी नै थियो। तर यो अहिलेको स्थिति 5 वर्षको अनिश्चितकालपछि धेरै नै कम भएको चाहिँ मैले महसुस
भनेपछि यहाँ आउने श्रद्धालुहरू पनि घटेको, बलि पनि घटेको पाउनुभयो।
बलि पनि गरेँ। हजुर, श्रद्धालु पनि अलिक कमै भएको र बलि पनि कम भएको।
भनेपछि जनतामा चेतना जागेको जस्तो भयो।
पहिलाको भन्दा अलिकति केही परिवर्तन आए जस्तो लाग्छ मलाई।
समय र विचारको लागि सरलाई धन्यवाद, नमस्कार। र यहाँ एकजना श्रद्धालु बुवासँग मेरो भेट भएको छ, उहाँको विचार हामी लिनेछौँ। बुवा नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो थार नगरपालिका वडा नम्बर 3 घरती खोला ओमबहादुर अधिकारी।
बुवा यो त अहिले यहाँ गढीमाई मेला बाह्रमा आउनु भएको छ, मकवानपुरको पनि पालुङदेखि आउनु भएको रहेछ।
हजुर,
अब यो वर्षेनी भन्दा पनि 5 वर्षमा यहाँ मेला लाग्ने रहेछ होइन, यहाँ चाहिँ बलि दिने गरिँदो रहेछ। यहाँलाई यो देवीको नाउँमा, गढीमाईको नाउँमा बलि दिनु सही लाग्छ कि गलत?
यो परम्परा हेर्दा त सही नै भन्नु पर्यो। त्यो देख्दा मैले बलि दिइनँ, म दर्शनकै लागि।
अनि यहाँले बलि दिनुभयो, के छ यो बुवा, यो बलि दिनुलाई अहिले पछिल्लो समयमा बलि दिनेहरूको सङ्ख्या घट्न थालेको भन्ने पायौँ हामीले रिपोर्टिङको क्रममा। देवीलाई चाहिँ फलफुल चढाएर पनि खुसी हुन्छन्, देवीको आहारा माछा मासु रगत होइन, उहाँ सबैकै आमा हुन् भन्नेहरू पनि यहाँ हामीले भेट्यौँ कुराकानी गर्ने क्रममा। र हिन्दू शास्त्रमा कहीँ पनि देवीले मासु खान्छिन्, रगत खान्छिन् भनेर लेखिएको छैन भन्नेहरू पनि छन्। यहाँ त मेरो बुवा समान हुनुहुन्छ, यहाँले धेरै जीवन बिताइसक्नुभयो, यहाँलाई अन्तरात्मादेखि के लाग्छ, देवीले रगत मासु खान्छिन्?
त्यो अब हामी नै अब दोधारमै भएर बस्यौँ, किनकि अब देवीले खाने भन्दा नि खाने त हामीले नै हो, तर वास्तवमा किनभने परम्परालाई तोड्न पनि अलिकति गाह्रै भयो, नत्र भने हामी चाहिँ त त्यो प्रस्तावमा त होइन नै। यहाँ हेर्दाखेरि
भनेपछि बलि प्रथालाई बचाइराख्नुपर्छ कि कम गर्नुपर्छ या हटाउनुपर्छ, के लाग्छ हजुरको आफ्नो व्यक्तिगत विचार?
मेरो व्यक्तिगत विचारमा हटाएकै राम्रो हो, हटाउनु।
हजुरलाई ठिक लाग्दैन? धन्यवाद, नमस्कार। सर नमस्कार, आपका परिचय?
नमस्कार, मेरा आधापुर बेलवा पड़ेगा, इंडिया।
यहाँ से कितना देर लगेगा सर?
यहाँ से 20 किलोमीटर है हमारा घर।
आपने गढीमाई का दर्शन किया?
जी किया।
ए गढीमाई में बहुत साल पहले से आज तक हजारों लाखों की संख्या में पशुओं का कत्ल कर रहा है। ये परंपरा सही है या गलत?
ये तो जो हमारा परंपरा आ रहा है उसको हम लोग निभा रहे हैं, मगर इसको चेंज करना चाहिए। ये गलत है, पशु को बलि देना गलत है। आप प्रसादी से भी गढ़ीमाई को खुश कर सकते हैं, मिठाई से। जीव को हत्या करना अच्छा नहीं है, मगर जो परंपरा से आ रहा है उसको हम लोग निभा रहे हैं, मगर उसमें परिवर्तन करना जरूरी है।
आपके यहाँ टीका बोलते हैं इसको।
हाँ, चंदन बोलते हैं हम लोग।
आपने चंदन भी लगा है।
हाँ।
आप तो हिंदू है।
हाँ, पंडित है।
इसमें पंडित भी आप?
हाँ।
पंडित। ये नेपाल में बहुत पंडित लोग हैं, वो हिंसा करने का बुरा नहीं कहा, वो सही कहा, वो धर्म कहा, ये हमारा शास्त्रों में लिखा हुआ ये बात कर रहा है। आप भी पंडित है, आप तो ये हिंसा करना बलि देना गलत कह रहा है, वो गलत या आप गलत?
देखिए, जो परंपरा से आ रहा है उसको वो लोग निभा रहा है, और अभी हम लोग को परिवर्तन करना चाहिए। किसी को काटना बलि देना वो अच्छा नहीं है, वो भी तो उसके अंदर भी जीव है ना। आप गढ़ीमाई को प्रसादी चढ़ा के भी खुश कर सकते हैं, ऐसा नहीं कि उसको बलि दे के दूसरे को काट के मार के जीव को हत्या करके खुश कर सकते हैं। ऐसे भी आप गढ़ीमाई को प्रसादी चढ़ाइएगा, धूप बत्ती चढ़ा के जो भी आप मांगिएगा मन्नत तो पूरा होगा।
वो कत्ल करना सही नहीं, अपराध है।
अपराध है ये है, उसको चेंज करना है। गवर्नमेंट भी रोक लगाया है ना इस पे, बहुत सा बकरा भैंसा बहुत सा छीन के रखा है हमारा इंडिया गवर्नमेंट।
वो नेपाल में लाना,
हाँ, वो बोल रहा है कि बलि मत दो।
इंडिया सरकार गवर्नमेंट ने कहा है।
हाँ, वो हमारा इंडिया गवर्नमेंट बोल रहा है बलि मत दो, आप प्रसादी चढ़ाओ, मिठाई चढ़ाओ।
अगले वो गढ़ीमाई मेले में तो इंडिया से बहुत जानवर लेकर आ रहा थे।
इस साल भी बहुत आया है, बहुत सा वो घेरा है एसएसबी वाला लोग, बहुत सा मतलब ढाट में घेरा है।
ये रोकने का काम भी हो रहा है।
हाँ, रोकने का काम भी हो रहा है।
आपके विचारों में एक पशु बलि मांस आहार एक गलत है?
गलत है ये है।
हिंदू शास्त्र में भी लिखा है?
नहीं लिखा है ना, कहाँ लिखा है किसी को काटना किसी को बलि देना?
ये अपराध सरासर गलत है।
सरासर गलत है ना।
सर जी, आपके पास में ये बहुत पुस्तक है लेकर आ रहा है सर, ये क्या क्या पुस्तक है सर? ये
सब वही ज्ञान का पुस्तक है, हिंदू धर्म ज्ञान का। उसमें अपना जो विचार है जो उसमें पढ़ के आप समझिए।
क्या क्या लिखा है सर ये देखो, ये हिंदू धर्म महान लिखा है सर।
देखिए ना, सब है।
इसका कितना दाम पड़ेगा?
15 रुपया में दिया। दाम का मतलब नहीं है ना, एक चीज अच्छा है इसके लिए लिया हम लोग।
ये अच्छा है सर ये।
हाँ।
इसमें किसने लिखा है सर? यहाँ तो जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज लिखा है।
हाँ, वही लिखा है।
ये वो संत भी ठीक लगेगा आपको?
हाँ, वो पढ़ेंगे उनका बारे में क्या मतलब उनका ये प्रक्रिया है, उसमें सोचेंगे उनका सोच क्या है।
वो रामपाल जी का ने लिखा हुआ पुस्तक भी लेकर आ रहा है ये पढ़ने के लिए।
हाँ, लेके आ रहे हैं हम। हाँ, पढ़ेंगे उसके, उनके बारे में विचार करेंगे कि हाँ उनका क्या राय है।
इस हमने भी थोड़ा बहुत पढ़ा, इसमें भी लिखा हुआ है वो झूठ नहीं बोलना, मांसाहार नहीं करना, जुआ ताश नहीं खेलना,
हाँ हाँ, नहीं खेलना, दारू नहीं पीना, सब गलत है।
दारू नहीं पीना, गलत। ये उसका अभियान में भी आप समर्थन किया?
हाँ, हम सब 100% हम लोग का समर्थन है।
वो संत रामपाल जी महाराज का वो अभियान भी आपको अच्छा लगा?
अच्छा है ना, तभी तो हम लिए हैं उनका बुक।
नमस्कार सर। यतिखेर हामी गढीमाई मेलामा छौँ र एकजना श्रद्धालुसँग हाम्रो भेट भएको छ। नमस्कार।
नमस्ते हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम विकेश केसरी, म चाहिँ हेटौडाबाट।
हजुरले दर्शन गर्नुभयो?
दर्शन चाहिँ गर्न पाइएन, तर म घुमेर मात्र आइयो, बाहिरबाट यसो मन्दिर मात्र दर्शन गरेँ।
बलि चढाउनु भयो यहाँले?
मैले चढाउँदिनँ, कहिले पनि चढाउँदिनँ बलि।
बलि चढाउनु हुन्न? यहाँ लाखौँले बलि चढाएको देखियो होइन, यो बलि चढाउनु सही हो कि गलत हो?
अब मलाई चाहिँ गलत लाग्छ, अब बाँकीको आफ्नो इच्छा हुन्छ होइन, आफ्नो
यहाँलाई के कारण गलत लाग्छ?
अब आफ्नो सुखको लागि अरूलाई के काट्नु के आफ्नो, अब मतलब कुनै पनि आमा बुवाले मेरै बच्चा, आखिर हामी पनि बच्चै हो, ऊ मतलब पशु पछि पनि बच्चै हो।
भनेपछि यो माताको बच्चा गढीमाई होस्, विभिन्न देवी दुर्गा होस्, यो पशु पन्छी लगायत तपाईँ हामी सबै त्यही माताको बच्चा हो भन्न खोज्नु भयो?
हजुर हजुर, अब हामी यो संसारमा सबैको सन्तान हो, हामीबाट बुद्धि विवेक छ, उल्टै हामी काटिरहेछौँ, यो त बेवकुफी हो कि। बलिदिन बेवकुफी हो, सरासर बेवकुफी हो।
भनेपछि धर्म होइन, बेकुफी हो। भनेपछि यो प्रथालाई अन्त्य गर्न, रोक्न चाहिँ के गर्न सक्छ? यहाँ त युवा हुनुहुन्छ, युवामा यतिको चेतना हुनु भनेको धेरै राम्रो कुरा हो होइन? के छ, कसरी कम गर्न सकेला?
अब यसलाई त त्यही हो, जागरुक गर्ने हो, अरू त के गर्ने हो र। अब यसलाई म त भन्छु सरकारबाट काट्नै दिन बन्द गरिदिनुपर्छ कि।
बलि दिनै बन्द गरिदिनुपर्छ।
त्यो त अदालतले आदेश दिइरहँदा पनि मानिएको छैन।
माने छैन भने सुरुमा जो आउँछ उसलाई दुई चारवटालाई कारवाही गरिदिने, सुरुमै कारवाही गरिदिएपछि त पछि आउने मान्छेहरू डराउँछ नि। अहिले पनि हाम्रो नाकाबाट सबैबाट पशु पन्छीहरू सबै ल्याउन दिइरहेछ, गाई भैँसी मतलब जे जे हाम्रो यहाँ काटिन्छ, भैँसी काटिन्छ, राँगा काटिन्छ, खसी काटिन्छ, ल्याउनै बन्द गरिदिने, दिनै बन्द गरिदिने, एन्ट्री नै बन्द गरिदिने, बाहिरैबाट चल्दै उयो काट्नै सक्दैन नि।
भनेपछि हत्या हिंसा बिना पनि देवी खुसी हुनुहुन्छ।
एकदम 100%।
यस्तो छ क्या सर, के छ भने यसरी यहाँले बलि प्रथा गलत, माछा मासु खानु गलत भनिराख्दा जो शाकाहारी छन्, जसले विरोध गर्छन् उहाँहरूलाई चाहिँ डलर खाएर हाम्रो संस्कार संस्कृतिको विरोध गर्यो भन्छन्। तर फेरि हिन्दू दर्शनमा माछा मासु खानु बलि दिनु गलत पनि भनेर लेखिएको पाइयो। यहाँहरूलाई चाहिँ डलरेको आरोप लाग्छ, यस्तो भनिराख्दा के हो?
यस्तो आरोप भन्दा पनि अब म चाहिँ के भन्छु भने सिधा कुरो, अब आफ्नो आस्था त छँदैछ, त्यो मेरो आस्था तपाईँको आस्था भनेर कहीँ पनि छैन। अब शाकाहारी छ, उसले खान मन लागेन, उसले खाएन।
तर यस्तो छ क्या, विरोध गर्दा चाहिँ डलर खाएर बोल्यो भन्छन् क्या। यहाँले केही डलर खाएर मलाई आफ्नो विचार राख्नु भयो हो?
ए होइन होइन, त्यस्तो होइन, म त नर्मल यहाँ सदा तपाईँले हिँडेर मलाई भेट्नुभयो, न म तपाईँलाई चिन्छु न कसैलाई चिन्छु यहाँ।
धन्यवाद सर, धन्यवाद।
हजुर धन्यवाद हजुर।
बोलिए।
नमस्कार, आप जी का परिचय,
नमस्कार, हम मोतिहारी से हैं, प्रवीण कुमार साहब।
आपका नाम? आप गढीमाई के दर्शन के लिए आया है यहाँ?
हाँ, यहाँ आया।
दर्शन किया आपने?
हाँ, किया।
बलि दिया है कि नहीं?
नहीं, परेवा उड़ा है।
बलि क्यों नहीं दिया?
बलि हम माने ही नहीं तो बलि नहीं दिए। जो बलि मानता है वही बलि देता है।
यहाँ तो लाखों के संख्या में वो पशु पंछियों का कत्ल कर रहा है माता को खुश करने के लिए, ये ठीक है?
वो सही नहीं है। माता को जो माना हुआ है वो तो परंपरा से आ रहा है, जो माना हुआ है वो तो आपको बलि देगा ही देगा। लेकिन जो हम लोग ऐसे नहीं माने हुए, हम लोग परेवा माने हुए तो हम लोग परेवा ही चाहे उड़ाते हैं।
ऐसा काटना मारना सही नहीं है।
ये तो सही नहीं है।
देवी प्रसन्न नहीं होते इस काम से।
ऐसा कोई बात नहीं है, पूजा करने से देवी प्रसन्न हो सकती है, ऐसी कोई बात नहीं है, लेकिन वो मानने वाला को मूर्ख ही है।
तो ये बलि प्रथा के विरोधी है।
बलि प्रथा तो होना ना चाहिए, लेकिन अब इसके लिए हम क्या कर सकते हैं।
आपके दुख है इस।
दुख तो है ही है, दुख है, दुख बिल्कुल दुख है। गौ माता मान लेते कोई भी जीव हत्या तो हत्या ही होता है ना।
धन्यवाद।
ठीक है।
नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ शोभा कुमारी शाह हो। मेरो घर बारा जिल्ला रोङमाईमा पर्छ।
के छ गढीमाई मेलामा धेरै वर्ष अघिदेखि चाहिँ बलि दिने गरिएको छ, यहाँलाई बलि दिनु ठिक लाग्छ कि बेठिक?
बेठिक,
किन होला?
किनभने हामीहरूको लागि चाहिँ पशु पक्षीलाई किन मार्ने त? त्यो गलत काम नै हो।
अब धेरै वर्ष अगाडिदेखि सही भनेर मानिरहेछन् नि त अरूले,
हो, परम्परा हो, त्यसैले लोक पनि गर्छन्।
तर सही होइन।
हौ, त्यो सही कुरा होइन।
यसलाई यो परम्परालाई हटाउन के गर्न सकिन्छ? यहाँहरू त भर्खरको उमेरको हुनुहुन्छ, यहाँहरूमा चाहिँ त्यो खालको चेतना रहेछ, के गरेर चाहिँ यसलाई अन्त्य गर्न या कम गर्न सकिन्छ?
त्यो गाउँ गाउँमा गएर चाहिँ लोक गाउँ गाउँमा गएर चाहिँ भन्नुपर्छ के।
चेतना फैलाउनुपर्छ।
हो, त्यो काम ठिक होइन भन्नुपर्छ गाउँघरमा गएर।
त्यही त यहाँले चाहिँ पशु बलि गलत भन्दा हिन्दू विरोधी भन्ने पनि आरोप लाग्छ त फेरि।
हो, हिन्दूहरूको धर्ममा होइन कुवाहरूको जान लिने के।
भनेपछि त्यो विरोध गर्नेहरू सही होइनन्। यहाँहरूलाई त यहाँले त्यसो भन्दा यहाँलाई त गाली पनि गर्छ क्या फेरि हाम्रो समाजले
हो, हामीहरूको समाज चाहिँ गलत मान्छ यिनीहरूको, किनभने यिनीहरू परम्परादेखि चलिआएको छ, यिनीहरू गर्दछन्।
भन्छ। भनेपछि उहाँहरूले परम्परा माने पनि यहाँलाई सही लाग्दैन।
हो।
दर्शकवृन्द, अर्को बहिनी हुनुहुन्छ मसँगै। नमस्कार, परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम रागिनी सराफ, म चाहिँ वीरगन्जबाट आएको हुँ।
के छ गढीमाई मेलामा यो बलि दिनु सही हो कि गलत?
एकदम गलत।
एकदमै गलत।
या किनभने हामी पनि एउटा जीव जन्तु हो, तिनीहरू पनि एउटा जीव जन्तु हो, उहाँहरूलाई मार्न हामीले एकदम नराम्रो लाग्छ।
किन होला? मार्ने अधिकार छैन।
एकदम छैन।
बलि दियो भने देवी खुसी हुन्छन् भन्ने विश्वास गर्नेहरू पनि छन् त फेरि।
यो छ, तर पशुपक्षीलाई मार्ने एकदम नराम्रो कुरा हो।
भनेपछि पशुपन्छी मार्नु, मासु खानु, बलि दिनु सही होइन।
होइन।
अब त्यो जसले गरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ यहाँ?
अब उहाँहरूले हामी भन्न सक्छौँ कि यो गलत काम हो, यो नगर्नु।
यहाँलाई फिटिकै मन पर्दैन, यहाँलाई पनि मन पर्दैन।
अह।
हो, हामीलाई मन पर्दैन त्यो।
भनेपछि यहाँहरू के छ अब बिस्तारै बिस्तारै समाजलाई जगाउन यो गर्नुहुन्न भन्ने पक्षमा बिस्तारै अघि बढ्ने चाहना पनि बोकिरहनु भएको छ।
हो।
यहाँको पनि त्यही चाहना हो। हस्, नमस्कार।
नमस्कार, यहाँको परिचय दिनुहोस् न,
नमस्कार, मेरो नाम डिम्पल चौधरी हो, कलैया।
कहाँदेखि आउनुभयो? यो गढीमाईमा हजारौं लाखौंको सङ्ख्यामा बलि दिइन्छ, बलि दिनु ठिक हो कि बेठिक हो?
बलि दिनु त बेठिक हो, तर यहाँ
के छ बेठिक हो भन्नुभयो, किन होला?
किनकि अरूको बलि दिनु पाप हो, अनि हाम्रो हिन्दू धर्ममा पनि त्यसलाई उ त्यो गरेको छन्।
भनेपछि हिन्दू धर्ममा बलि नदिनु भनेको छ,
भगवान्ले थोरै भन्छ कि हामीलाई बलि चाहियो भनेर, हामीलाई अरूको खुन चाहियो, मासु चाहियो भनेर। यो त मान्छेहरू आफ्नो लागि गर्छन्।
भनेपछि देवीले बलि माग्नुहुन्न।
हुन्न,
अब यहाँहरूबाट समाज परिवर्तन हुने सङ्केत मैले देखेँ, किनभने परिवर्तन गर्ने भनेको युवाहरूलाई हो होइन? भनेपछि यो बलि प्रथालाई बिस्तारै रोक्नुपर्छ।
रोक्नुपर्छ। यसले गर्दा कति प्राणीहरूको जान जान्छ।
भनेपछि देवी चाहिँ हत्या हिंसाले रगतले मासुले खुसी हुनुहुन्न।
हुनुहुन्न,
अनि के छ, यहाँभन्दा अगाडि नै तपाईँ मेलामा आउनु भएको थियो?
आथे
अघिल्लो गढीमाईको मेला र अहिलेको मेलामा त्यो भिड घटेको छ कि बढेको छ?
घटेको छ,
घटेको छ। कतिपयले चाहिँ घटेको भन्नुभयो क्या, हामीले रिपोर्टिङको क्रममा बुझ्यौँ।
घटेको छ।
बिस्तारै चेतना जागेको, आउने देवीप्रति आस्था छ, तर बलि चढाउनेहरू चाहिँ घटेको छन् भन्छन्। यहाँहरूलाई जे लाग्छ त्यही भनिदिनुहोस् न, के छ, घटेको हो?
घटेको होला। अहिले त हेरेको छैन बलि भएको।
हजुर,
बलि दिन रोकेको छ, त्यसैले घट्यो होला।
बलि दिनेको सङ्ख्या घटिरहेछ। धन्यवाद।
Thank you, धन्यवाद।
हामीसँग एकजना श्रद्धालु हुनुहुन्छ, उहाँको निधारमा पनि उहाँको देवीप्रतिको आस्था रहेछ, जय माता दी भनेर लेखेको हामीले भेट्यौँ। नमस्कार, हजुर कहाँदेखि होला?
नमस्कार, म बसन्तपुर कलैया उपमहानगरपालिका बसन्तपुर 20-12बाट।
नजिकै हुनुहुन्छ।
हजुर।
त्यही त, यहाँ बलिको विषयमा कसैले सही भन्छन्, कसैले गलत भनिरहेछन्, हजुरलाई के लाग्छ?
अब भन्ने मान्छेलाई त गलत सही भनिरहन्छ। त्यो पहिलाको साल नै त्यस्तै थियो, यो सालमा पनि त्यस्तै थियो। बलि रोक्नलाई सर्वप्रथम त्यो पहिला तपाईँको जुन बाहिर मासु बनिरहेको छ, काटिरहेको छ मासु, त्यो पहिला रोक्नुपर्छ, अनि पो बलि रुक्छ। त्यो मासु बाहिर नकाट्दा रोकिँदैन। यहाँ बलि कसरी रोक्छ? पहिला मान्छे खानु छोड्नु पर्यो नि, अनि पो बलि रुक्छ नि।
भनेपछि हजुर आफैलाई पनि त्यो मासु खाने व्यक्तिहरू पनि गलत हुन्, मासु खानु पनि गलत हो र बलि दिनु पनि गलत हो भन्ने लाग्छ?
हो हो हो, मासु खाने मान्छे गलत, एकदम गलतै हो। अनि मान्छे खान्छ त्यही भएर त बलि दिँदैछ नि। मान्छे यदि खाँदैन त भने बलि त भनाइ के छ कि म लास्टमा भन्दैछु, पहिला बलि रोक्नको लागि त्यो पसलमा त्यो खसी बाख्रा जुन काट्दैछ नि कुखुरा, त्यो पहिला रोक्नुपर्छ, अनि बलि रोक्न चाहिँ त्यो ऊ हुन्छ तपाईँको।
हजुर भन्नुहोस्। भनेपछि यहाँको बलि दिनु पनि ठिक होइन, मासु खानु पनि ठिक होइन,
हो, पहिला मासु खाने त्यो ठिक होइन पहिला।
होइन ठिक होइन भनेपछि अब यसलाई चाहिँ मान्छेलाई कुटेर पिटेर तर्साएर मान्नेवाला छैन। अब यसलाई हाम्रो आफ्नै शास्त्रको ज्ञान गराउन नसकेर हो कि शास्त्रमा त राम्रो लेखा रहेछ। अब यसलाई हामी त सबै नेपाली दाजुभाइ हो नि होइन, मिल्नुपर्छ, समाजलाई बनाउनुपर्छ। धर्मले के सिकाउँछ? झगडा गर्न सिकाउँदैन, मिल्न सिकाउँछ होइन। भनेपछि यसलाई हजुरको चाहिँ सल्लाह के छ बलि प्रथालाई कम गर्न, मासु खान मासु काट्न रोक्नलाई चाहिँ अब हाम्रै हिन्दू शास्त्रलाई व्यापक रूपमा फैलाउन बुझाउन को कतै नपुग्या हो कि जस्तो लाग्दैन?
त्यस्तो त कहाँ सम्भवै लाग्दैन मलाई। त
शास्त्र गलत कि यो परम्परा गलत? हजुरले भनिदिनु पर्यो। हिन्दू शास्त्र थुप्रैमा लेखिएको देखियो, माछा मासु नखाऊ, नमार, नकाट भनेर होइन। अब यो शास्त्र अब फालिदिने काम छैन।
शास्त्र पनि गलत छैन, परम्परा पनि गलत छैन।
धन्यवाद, नमस्कार।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सखीचन्द पासवान पर्यो।
हजुर
घर चाहिँ मेरो कलैया वार्ड नम्बर 14, टोल चाहिँ जितपुर हो।
सरले के छ बलि चढाएर आउनुभयो आज?
आज त मैले बलि चढाएको छैन।
यहाँ त धेरैको चाहिँ बलि प्रथाको विषयमा कसैले विरोध गरिरहेछन्, कसैले यो सरासर गलत हो भनिरहेछन् होइन। हजुरलाई के लाग्छ सर, यो बलि प्रथा ठिक हो या गलत?
यो परम्परा अनुसार त बलि प्रथा ठिकै हो है, तर के छ भने अब देवीले वास्तवमा माग गरेको छ कि छैन त्यो त कुरा मलाई पनि अन्धविश्वास जस्तो लागेको छ है, तर परम्परादेखि चलिआएको यो प्रथा हो।
हजुर त्यही त सर, अब यो विरोध आइरहेको छ, अनि विरोध आउँदाखेरि मैले पनि हेरेँ पल्टाएर, जस्तै गरुड पुराणमा, देवी पुराणमा, भागवतमा पनि यो हत्या हिंसा नगर, बलि नचढाउ भनेर लेखिएको चाहिँ पाइयो होइन। अब हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ यो परम्परा हो, जोगाउनु पर्छ भनिरहेछन्। यो शास्त्र गलत हो कि परम्परा गलत हो सर?
शास्त्र अनुसार शास्त्रमा त उल्लेख छैन कि बलि चढाउनु पर्छ भनेर, शास्त्रमा उल्लेख छैन, तर यो परम्परादेखि चलिआएको, अब यो हाम्रो यो परम्परा नै गलत हो।
हजुर लाग्छ मलाई शिक्षक हुनुहुन्छ है, शिक्षकले जे भन्यो त्यो यसरी दिमागमा बस्छ नि सर, समाज यसरी परिवर्तन गर्छ नि।
हजुर।
हजुरहरू भनेको त समाजको एउटा यस्तो महत्त्वपूर्ण अङ्ग हो कि हजुरहरूले पढाएका व्यक्ति डाक्टर, पाइलटदेखि देशका ठुला ठुला ओहदामा पुग्छन् होइन।
हजुर।
हजुरहरूको त्यत्रो योगदानको त्यो शब्दै छैन, त्यस्तो खालको यहाँहरूको योगदान छ। अब हजुरले भन्नुपर्दा अहिले छैन, हिजोको दिनमा नैतिक शिक्षा पनि थियो होइन, नैतिकता पनि हुनुपर्छ समाजमा, धर्म जोगाउनको लागि नैतिकता चाहियो भनिएको छ। अब शास्त्रले हुँदैन भनेको चिजलाई गरिराख्नु, परम्परा जस्तै हिजो बालविवाह थियो, छुवाछुत जस्तो प्रथा थियो, सती प्रथा थियो, यो गलत हो भनेर बिस्तारै बिस्तारै त्यो चाहिँ अन्त्य हुन थालेको अवस्था छ। र यो प्रथालाई जोगाइराख्नुपर्छ कि बिस्तारै बिस्तारै अन्त्य गर्नुपर्छ सर यो बलि प्रथा?
सर, वास्तवमा भन्नुपर्छ भने यो बिस्तारै बिस्तारै अन्त्य पनि हुन सक्छ, किनकि शास्त्र अनुसार त छैन तर परम्परा अनुसार छ।
सर, परम्परा गलत हो कि शास्त्र गलत हो?
अब अहिलेको जुग जमानामा त परम्परा नै गलत हो, मेरो भनाइअनुसार परम्परा नै गलत हो, किनभने शास्त्रमा त घर घरमा खसी राखेको छ कि म पनि गढीमाईको चढाउँछु भनेर, घोकेको पनि छैन तर चढाउँछु, त्यो खानको लागि मात्र हो, त्यति।
भनेपछि देवीले बलि माग्नुहुन्न।
माग्नु त हुन्न।
सरले हामीलाई समय दिनुभयो, विचार व्यक्त गर्नुभयो, धन्यवाद, नमस्कार।
ल नमस्कार।